अधिकार राज्यको दायित्व हो। उहाँहरू पनि समान रूपमा आम जीवन बिताउन पाउने, आम जीवन रूपमा जिउन पाउने भन्ने चाहिँ आज चाहिँ यस संस्थाबाट कतर च्यारिटीको सहयोगमा विशेष गरेर चाहिँ यो फरक क्षमता भएका व्यक्तिहरूलाई ट्राइसाइकल, हात्ते साइकल वितरण कार्यक्रम आज जुन गरियो, लगभग लगभग दर्जनभन्दा बढी चाहिँ व्यक्तिहरू आज लाभान्वित हुँदै हुनुहुन्छ। सर्वप्रथम मैले कतर च्यारिटी र खास गरेर यस क्षेत्रमा युनेस्को क्लब बाँकेले जुन विशेष पहलमा आज चाहिँ जुन फरक क्षमता भएका व्यक्तिहरूलाई आज यो ट्राइसाइकल वितरण गरियो र गरिँदैछ, म विशेष आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। मैले अस्ति पनि भनेको थिएँ वार्षिक कार्यक्रममा, यस क्षेत्रमा हामी राजनीतिक कर्मीहरूले पहुँच नभएका क्षेत्रहरू र हामीले गर्न नसकेका कार्यहरू जो कि हेर्दा एकदमै चाहिँ सानो देखिन्छ, तर योले एउटा महत्त्वपूर्ण उपलब्धि चाहिँ समाजलाई रूपान्तरण गर्ने र समाजमा चाहिँ फरक क्षमता भएर पनि आफू पनि चाहिँ फरक क्षमता हामी बजार पुग्न सक्दैनौँ, हामी हिलडुल गर्न सक्दैनौँ, हामी सजिलै कुनै पसल चौक चौराहा र घुम्न पाउँदैनौँ भन्ने त्यो एउटा अवसर प्रदान गर्यो। खास गरेर चाहिँ बाँके युनेस्को क्लब बाँके र चाहिँ कतर च्यारिटीलाई पहल गरेर विशेष सहयोगमा जुन यो आज वितरण गर्यो, यसका लागि म दुइटैलाई, कतर च्यारिटी र बाँके युनेस्को दुइटैलाई चाहिँ हृदयदेखि कृतज्ञतासहित आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू गर्दै जाउँ, सफलताको शुभकामना पनि दिन चाहन्छु। र खास गरेर तपाईँहरूले पनि आग्रह गर्न चाहन्छु, उहाँहरूले एकदमै परोपकारी काम गर्नुभएको छ, हृदयदेखि तपाईँहरूले पनि दुआ र आशीर्वाद दिनुहोस्।